One, two.
Three. Hi guys.
Hello everyone, namaste.
Namaste. Why are you happy?
And welcome to our पुरानो channel.
Vlog. New channel. Yeah.
Anyways, so आजको भ्लग या भनौँ आजको भिडियो चाहिँ it's about you, us and everyone. So basically एक वर्ष भइसकेछ हामीले युट्युबको जर्नी सुरु गरेको, अनि त्यसपछि यहाँसम्म आइपुग्दाखेरि चाहिँ we are a family of
157K subscribers.
something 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 like that भने जे होस् 1.5 लाखभन्दा।
Don't say something something. So 150 plus subscribers हुनुहुन्छ.
So we wanna thank everyone and welcome to the family.
150K plus. And we are so grateful for all your love. कमेन्ट्सहरू पढ्दाखेरि एकदमै रमाइलो, एकदमै खुसी फिल हुन्छ हामीलाई।
धेरैले सोध्नुहुन्छ कमेन्ट्स कसले पढ्छ, कसले रिप्लाई गर्छ भनेर। उसको फुर्सद भयो बेला उसको, मेरो फुर्सद भयो बेला मेरो।
तर रिप्लाई चाहिँ उसले मात्रै गर्छ।
अनि त्यसपछि अलिकति मिल्ने रिप्लाई छ भने म गर्छु, नमिल्ने रिप्लाई छ, रिस उठ्दो रिप्लाई आएको छ भने चाहिँ उसले गरेर हुन्छ।
हाम्रो यो जति पनि 20वटा भिडियोज मध्ये चाहिँ तपाईँहरूको फेभरेट कुन चाहिँ भिडियो हो र त्यो भिडियोको फेभरेट पार्ट चाहिँ कुन हो जस्तो लाग्छ तपाईँलाई, कमेन्ट गर्नु होला। तिमी भन ल।
सो आजको हाम्रो कन्टेन्ट पनि भर्खरै उसले भनिहाल्यो होइन।
भर्खरै भनिहाल्यो।
सो मैले यसो सोच्दा सोच्दै के गर्ने त भन्दाखेरि एक वर्षमा हामीले जति भिडियो बनाएको छ त्यसको बारेमा या केही केही रमाइलो पलहरू त्यो भिडियोहरू बनाउँदाखेरिको चाहिँ, सो मेबी त्यो भिडियो बनाइराख्दाखेरि या त्यो जर्नीको चाहिँ के के हुन सक्ला, सो will be discussing त्यो पार्टहरू आजकोमा चाहिँ होइन।
मैले तिमीलाई सोधिसकेँ।
तर फर्स्ट क्वेसन चाहिँ त्यो क्वेसन भन्दा पनि फर्स्ट क्वेसन चाहिँ यो युट्युबको जर्नी चाहिँ कसरी सुरु भयो भनेर चाहिँ सुरु गर्नुपर्छ फर्स्टमा।
Yeah. Alright.
So वर्षा, तिम्रो लागि युट्युबको जर्नी कसरी सुरु भयो?
Why are you so moving around? Okay.
वर्षा, तिम्रो लागि युट्युबको जर्नी कसरी सुरु भयो?
Don't move धेरै। मेरो लागि चाहिँ युट्युबको जर्नी चाहिँ पहिलादेखि दिमागमा चाहिँ युट्युब गर्ने, युट्युब गर्ने भन्ने थियो होइन। तर मेरो दिमागमा चाहिँ अब चाहिँ I think it's high time we need to do this भनेर चाहिँ हाम्रो बिहेको अनाउन्स गरिसकेपछि चाहिँ जति हाम्रो रेस्पोन्सहरू आएको थियो नि, त्यो हेरेर चाहिँ मलाई चाहिँ के लाग्यो भने ए okay, I think this is the right time we should do, किनभने हाम्रो डेफिनेटली हाम्रो एउटा स्पेसल पार्ट हाम्रो वेडिङको I wanted to share with you guys र कसरी सेयर गर्ने भन्दाखेरि चाहिँ why not हाम्रो युट्युबको थ्रुबाट सेयर गर्ने कि भन्ने मेरो दिमागमा आएको थियो। सो या that's how मेरो दिमागमा चाहिँ युट्युबको प्लान आयो। What about you?
So मेरो लागि चाहिँ युट्युब भनेको चाहिँ पर्सनल ब्रान्ड बिल्डिङ हो होइन। अब भोलिको दिनमा हामी यही ठाउँमा यही समयमा हुन्छौँ कि हुँदैन थाहा भएन, तर मरिलानु के छ र भन्दाखेरि एउटा ब्रान्ड त हुन्छ नि त। सो आफूले राख्न खोजेको तर्क आफ्नो लाइफस्टाइलसँग रिलेटेड, अनि त्यसपछि आफ्नो एकदम पर्सनल मोमेन्ट्सहरू पनि कतिजना मान्छेहरूले चाहिँ यिनीहरू रियलमा चाहिँ के हो त भन्दाखेरि जहिले मुभीहरूमा या केहीमा मात्र देखिरहेको हुनुहुन्थ्यो। सो यो एउटा चाहिँ माध्यम हो to interact with everyone, to show everyone कि what we are as a person. त्यसैले हाम्रो युट्युबको कन्टेन्ट पनि एकदमै पर्सनल हुन्छ, कुनै पनि कमर्सियल भन्दा पनि मोर लाइक अ पर्सनल हुन्छ।
Yeah.
हामी जे छौँ त्यही नै हुन्छ, हामी जे हो त्यही अनुसारकै नै कन्टेन्टहरू राख्ने गर्छौँ,
म जाडोको लुगा प्याकिङ गर्दाखेरि मलाई सन्तोषले प्याकिङ नगर नगर भन्यो, अहिले आएर 8 डिग्री सेन्टिग्रेडमा लडिरहेको छ मलाई।
अरू केही कम्प्लेन छैन?
अनि मैले टोपी राखेको थिएँ, अनि मेरो टोपीमा आँखा लगाइरहेको छ अहिले। ओ टोपी त रहेछ त भन्दै।
दुईटा टोपी छ, एउटा फोरी फोरी टोपी पनि छ।
त्यो फोहोर टोपी you take.
जुन चाहिँ हाम्रो भिडियोहरूमा पनि तपाईँहरूले देख्नुहुन्छ। सो म धेरै भिडियोमा यसरी हल्लिँदिनँ, आज
आज किन भने? किनभने आज अलिक प्रिपेयर गरेर होला।
अलिकति एक्साइटेड भएकोले गर्दाखेरि मात्र हल्लिरहेको हो। सो अलि लकडाउन सकडाउन नभए चट्ट केक सेक काटेर यहाँ प्या प्या पुपु गरेर टोपी सोपी राखेर राख्नु मिल्थ्यो होइन।
वाउ है।
बट सरी, के गर्ने, अहिलेको टाइमै घरमा बसौँ भिडियो बनाउँ भइरहेको छ।
होइन तर लकडाउन भयो भने केक त अर्डर गर्नु मिल्थ्यो, तिमीले गरेन।
खालि खानेकुराको ध्यान छ, खालि खानेकुराको ध्यान छ। I tell you, तपाईँहरूले देखिसक्नु होला वर्षा रावतलाई खानेकुरा सुँगेर थाहा हुन्छ।
खानेकुरा सुँगेर आगोमा भात पकाएको बास्ना आयो म यहाँ।
जहाँ गए पनि वर्षा रावतले खाना चाहिँ सुँगेर थाहा पाउँछ। सो यस, स्टे ट्युन्ड होइन। हामी चाहिँ अब यो कुराकानीलाई अर्कै लोकेसनमा लिएर जाँदैछौँ। यस, सो हाम्रो युट्युबको जर्नी सुरु हुँदा चाहिँ कसरी भएको थियो त भन्दाखेरि एउटा यही गिम्बल थियो, अनि यसमा चाहिँ फोन साइडमा घर बनाइरहेकोले पनि तनाव दिइसक्यो क्वाँ क्वाँ गरेर।
पोजे।
I hope त्यसले डिस्टर्ब नहोस् है। सो यस, एउटा फोन र एउटा यही गिम्बलबाट चाहिँ हामीले सुरु गरेका थियौँ।
फोन चाहिँ सन्जोगको फोनबाट, स्यामसङबाट।
स्यामसङ फोनबाटै भएको थियो। सो भ्लगिङ गर्न या युट्युब खोल्नको लागि एकदम खतरा इक्विपमेन्ट्सहरू भइराख्नु चाहिँ पर्दैन। एज टाइम गोज बाई बिस्तारै बिस्तारै आफैलाई अपग्रेड गर्दै गरे हुन्छ। हामीले पनि अहिले अब यो छोडेर अब गोप्रोमा आएको छौँ।
त्यही नै गऱ्यौँ।
सो हेरौँ अबको वर्षहरू चाहिँ अरू मोर सिनेमेटिक भ्युजहरू चाहिँ आउने खालको, सिनेमेटिक भ्युजहरू चाहिँ आउने खालको चाहिँ सेटअप हुन्छ होला हाम्रो।
It's okay, it's okay. Yeah.
So अब कुरा गरौँ हाम्रो मालदिभ्सको ट्रिपको।
र I was the Maldives trip.
So मालदिभ्सको trip पनि हामीले यही गिम्बल र फोनले खिचेको थियौँ होइन। It was one of the most memorable journey. रमाइलो भएको थियो त्यतिखेर, यस्तो सनट्यान भएको थियो त्यतिखेर डरेर।
No, because हामी अगस्तको उसको बर्थडेको लागि भनेर गएको थियो र त्यो चाहिँ एकदमै पिक टाइम पर्दो रहेछ गर्मीको लागि है मालदिभ्समा चाहिँ। अनि मलाई त त्यस्तो धेरै सनट्यान चाहिँ भएन, उसलाई चाहिँ जसलाई चाहिँ मैले लिएर गएको थिएँ उसलाई चाहिँ बर्थडे गिफ्ट भयो।
जाँदाखेरि सेतो मान्छे गएको थिएँ, आउँदाखेरि कालो रातो डढेको मान्छे आइपुगेको थिएँ।
पुरै त्यो पापडै निस्किरहेको थियो उसको यतातिरबाट चाहिँ।
But yes, very memorable trip, specially water villa है, यस्तो दामी थियो। आमा
मैले लिएर तिम्रो बर्थडेमा लिएर गएको भनेर चाहिँ तिमीलाई मतलब छैन, उसलाई चाहिँ वाटर भिलाज मात्रै मतलब लाग्यो।
वर्षाजीले मलाई सरप्राइज कतार लिएर जान्छु भनेर मालदिभ्स लिएर जानुभएको थियो है।
Yeah. So that was a very, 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 very special vlog भनौँ न।
या रमाइलो थियो। I hope you guys enjoyed that also.
र धेरै इन्फर्मेसन पनि हामीले पास अन गरेको थियौँ।
यहाँबाट धेरैजनाले मालदिभ्स जान खोजिरहनु भएको थियो। त्यो ब्लगमा चाहिँ पुरै मोर लाइक अ कस्टहरू कति पर्छ, के छ, कसो छ, कसरी जाने हो, त्यहाँ के के हुन्छ भनेर दुईवटा रिजोर्टको चाहिँ हामी पुगेर चाहिँ सानो रिभ्यू जस्तो पनि गरेका थियौँ। So I hope you have watch that. View is pretty awesome. डर लाग्यो, भयो भयो के भयो।
गाडी चढिसकेपछि चाहिँ होइन, हाम्रो धेरै जस्तो भिडियोमा गाडी पनि इन्भल्भ भएको भएर चाहिँ म आज यहाँ फ्यु मोमेन्ट्सहरू सेयर गर्न चाहन्छु। The first video चाहिँ एउटा दसैँको थियो गाडीमा, तिमीले सर्ट र लुगा किन्न जाने त्यो छँदैछ होइन। तर मेरो फेभरेट पार्ट चाहिँ हामी गाउँ जाँदाखेरि के गाडीमा गएको थियो नि, त्यस्तो गाह्रो बाटो के त, रिमेम्बर?
त्यो बाटो थियो, त्यो माटै माटो थियो।
मेरो ड्याडी जन्मेको ठाउँ प्रस्थान गर्दैछु।
गइनस् भने तँलाई मैले जानेछु भनेर आँखा देखाएको।
2 दिन लाएर हिँड्नु पर्थ्यो, घाँस काट्न गएको भन्दा यतातिर।
बाटो चाहिँ खोज्दै खोज्दै हिँड्नुपर्ने बाटो रहेछ फेरि।
सो मलाई चाहिँ त्यो एउटा भिडियो चाहिँ एकदमै स्पेसल लाग्छ, किन भन्दा तिमीलाई थाहा छ कि छैन, मेरो ड्याडी एभ्री मर्निङ उठेर त्यो भिडियोमा कति भ्युज गयो हेर्छु नि त क्या, एभ्री मर्निङ क्या त्यो भिडियो आएदेखिबाट।
सो त्यो हाम्रो पुर्खौली गाउँ यात्रा चाहिँ one of the highest views भएको चाहिँ हाम्रो भयो होइन।
Highest या
The highest, one of the भन्दा पनि मान्छेहरूले एकदमै मन पराइदिनु भएको थियो I think, किनभने त्यसमा एकदम अर्ग्यानिक चिज छ भनौँ न, गाउँघरको माटोघाटो बाटो, अलिकति डेन्जरस बाटो, उतार चढाउ, अनि त्यसपछि वर्षाको खिलिलिलिलिलै हिँड्ने बाटो।
one of the highest. मेरो चप्पल यहाँ चप्पल निक्लिसक्यो।
म यो चप्पल लाएर गाउँमा जान्छु।
नहाँस अहिले।
अहिले त ओह्रालो छ मम्मी, ठिकै छ, फर्किँदाखेरिको उकालो। यस, the all famous चप्पल, त्यस्तो बाटोमा पनि त्यस्तो चप्पल लाएर जानुहुन्छ।
फेमस चप्पल होइन, तर के भनेको थियो भन्दाखेरि चाहिँ ए अहिले त घरको आँगनैमा गाडी जान्छ भनेर भनेको थियो क्या। मलाई चाहिँ मेरो दिमागमा चाहिँ ए घरसम्म पुग्दो रहेछ नि त गाडी भन्ने भयो नि त।
But yes, it's not the destination, it's the journey.
Journey exactly.
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ एकदमै रमाइलो भएको थियो। त्यो बेलाको केही छ मेमोरिज?
त्यो बेलाको धेरै मेमोरी छ। तिमीलाई सन्जुकलाई चाहिँ जहिले होइन के पनि खाँदाखेरि मासु चाहिने होइन, त्यहाँ पुगेर नि ए ससुरा ल्याएर मासु खान पाइन्छ भनेको दही चिउरा खा,
दही चिउरा खानु पायो सुकुलमा बसेर सुरसुर्ती परेर दही चिउरा खानु
दही चिउरा खा, दही चिउरा चिनी खानु परेको थियो।
या।
अनि एकछिन सुत्यो पनि सन्जुक त्यहाँ। सन्जुकले खाएको दही।
हेर्नुहोस्, गाउँमा आएर मस्तले सुत्नु भएको छ उहाँ।
हजुरबाको बोली, मेरो हजुरबाको डायलगहरू,
हो त, सबभन्दा highlight of that video is हजुरबाको जोस, ठम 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 लाएर मस्तले अगाडि हिँडेर मेरो नातिनी ज्वाइँ आउनुभएको छ, हिरोनी हिरोनी भन्दै सबजना जति मान्छे भेट्यो सबसँग कुरा गर्दै गफ गर्दै।
हामीहरूभन्दा पनि हिरोनी हिरोनी। He was so proud of me नि त।
या
त्यो 2-3 घन्टा चाहिँ हिँड्न सक्छु। बुढो खै त?
बुढा पनि घरै छ नि।
अनि ज्वाइँ छोरी छैनन्?
यहाँ छैन त काठमाडौँ छन्।
अनि काठमाडौँ के छोरी त काम गर्छ? अर्को दिए भइहाल्छ नि तँ नपालेपछि।
हुन्थ्यो नि।
हेर अनुहार त्यस्तो चाहिँ घाँस हिँड्यो भने चाहिँ।
अगाडि हेर,
खोइ बाटो, खोइ खोइ बाटो देख्दिनँ। वर्षा बिस्तारै आइज है। पख पख माया आइज आइज। ए बुवालाई हेर न, टक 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 लाएर आफ्नै गाउँ फर्किआएँ भन्दै। कताबाट हो बुवा? यहाँबाट त होइन होला।
कहाँबाट
यता।
बाटो छ?
यही हो मेरो नातिनी, ऊ ज्वाइँ
नमस्ते।
दर्शन
हिरोनी भन्छ नि ऊ, यही हो टिभीमा खेल्ने।
अनि अर्को चाहिँ मेरो ड्याडी चाहिँ 26, 27, 28औँ वर्ष, धेरै वर्षपछि ड्याडी गइसकेको थियो नि त त्यहाँ। सो त्यही भएर he was so happy.
ड्याडीको त अनुहारै हर्षित भएको छ त यहाँ आएर। कहिले त्यसरी हाँसो नफुलेको मुखै अनुहारै पुरा हँसिलो भएको छ।
त्यस्तो मान्छे आउनु नि बेला बेला अब मन लाग्दो रहेछ त आखिर।
त्यही त। पुर्खौली गाउँका पुर्खौली घर पनि 2000 कति 33 कि 32 सालमा 22 सालमा बनेको घर होइन त।
22 साल, 2022 साल हो क्या I think.
Mummy डराएर माथि चढ्न नमानेर
Daddy जन्मेको।
22 साल, 22 सालमा बनाएको, 22 सालमा मलाई।
यत्रोजना मान्छे नखेक्ला के गर्ने?
मम्मीलाई डर लागेर टाप। सो गाडीसँग रिलेटेड अर्को भिडियोको कुरा गर्नु पर्दाखेरि दसैँमा पनि घर जाँदाखेरिको पनि भिडियो छ होइन। It was very interesting, किनभने एकदम पानी बढेको बेलामा त्यो खोला क्रस नगरिकन 1.5 घन्टा पुरा घुमेर जानु परेको थियो।
गाडी
And that was the first time जब म वर्षाको गाउँ पनि गएको थिएँ
गाउँ।
होइन।
बनेको तिमीलाई कस्तो लाग्यो त्यो भिडियो?
या अहिलेको हालचालको चाहिँ रमाइलो थियो, जे होस् धेरै टाइमको लागि नभए पनि एक दिनको लागि मात्र गइएको थियो। सो मजा थियो, रमाइलो थियो, ठाउँ ठाउँमा गाउँ गाउँमा गएर कुरा गर्न जाँदाखेरि। सो
हामी एक दिन मात्रै बसेको त्यहाँनिर,
एक दिन बसेको थियौँ तर एक दिन रमाइलो भएको थियो।
एकदमै धेरै रमाइलो भएको थियो।
बेलुका पुगेको थियौँ, टिका सिका लाएर निधारभरि टिकै टिका थियो मेरो त, लिटरली
जमराको रुख बनाएको थियो सन्जो कोइराला पुरा यस्तो।
जताततैबाट जमरा निस्किरहेको थियो। फेरि दसैँ आउनु लाग्छ, सो I hope यसपालि दसैँ चाहिँ अब खै कस्तो हुन्छ कुनि, I hope रमाइलो होस्, सबजनाको सोसियल डिस्टेन्सिङवाला दसैँ नहोस्, के हुन्छ अब हेर्दै जाउँ। अनि त्यसपछि आएपछि हाम्रो दसैँको त भयो होइन, तिहारको बेला तिहार चाहिँ हाम्रो चाहिँ अलिकति इन्ट्रेस्टिङ थियो because वर्षाको घरको तिहार भर्सेस सन्जोगको घरको तिहार भएको थियो होइन।
घरको तिहार या
कतिजना सोध्नु पनि भएको थियो होला मेरो घरमा चाहिँ किन नेवार तरिकाले मनाउँछ भनेर, because my mom is Newar होइन। सो हामीले चाहिँ we take best of both the world. So Newar तरिकाबाट भाइटिका मनाउँदा चाहिँ एकदम रमाइलो हुन्छ। सो
बाहुन तरिकाले चाहिँ दसैँ मनाउने, नेवार तरिकाले चाहिँ भाइटिका मनाउने खालको।
तिहार पनि रमाइलो भएको थियो जे होस्,
I think हाम्रो धेरै रमाइलो भएको थियो होला।
होइन हाम्रै रमाइलो भएको थियो I think.
तिमी गर नि त नि, आउनु गर्ने मान्छे खै ल। भाइटिका वाज मात्र डिफ्रेन्ट के, भाइटिकामा त तिम्रो यता र मेरो उता भएको थियो। बेसिकली तिहार चाहिँ हाम्रो यहीँ नै सेलिब्रेट भएको हो नि त, अरू त भाइटिकामा त छुट्टै छुट्टै भएको। सो हाम्रो तिहारको स्पेसल पार्ट चाहिँ अब देउसी भैलो खेल्न आउनु भएको थियो नि ग्रुप ग्रुपमा है, धेरैजना ग्रुपहरूमा आउनु भएको थियो। That was really रमाइलो पार्ट थियो। What do you say? हामी डान्स गरेको।
Yes, म आधी भिडियो पनि बनाइरहेको थिएँ, आधी डान्स पनि गरिरहेको थिएँ, सबको खिची पनि रहेको थिएँ होइन। माइक्रो बस बोकेर आउनु भएको थियो
सो ए माइक्रो बसमा आउनु भएको थियो कति स्काउटबाट चाहिँ।
पुरा विथ इन्भिटेसन। यसपालि आउँछन् कि आउँदैनन् हेरौँ।
यसपालि चाहिँ अलिक गाह्रै होला, अब अनलाइन जुममा चाहिँ हुने होला।
या
ओके, सो हाम्रो तिहारको भ्लग पनि एकदमै रमाइलो भएको थियो, धेरैजनाले इन्जोय गर्नुभएको थियो तिहारको भ्लग पनि। तर दसैँको भ्लगलाई चाहिँ मिट गर्न सकेन तिहारले।
यस, त्यसको लगत्तै हामीले चाहिँ गरेको थियौँ एबिसी क्याम्प। हामीसँग टाइम पनि कम थियो, plus we had our friends from UK जसले चाहिँ हामीलाई भिजिट गर्नुभएको थियो, उहाँहरूसँग पनि टाइम कम थियो। And congratulations for Happy Feet for being 6 Happy Feet now, होइन?
For happy feet. Yeah.
So yes, hope to see you guys soon. अनि त्यो एक्सपिरियन्समा चाहिँ अलिकति डरलाग्दो के थियो भने हेलिकप्टरको राइड चाहिँ अलिकति डरलाग्दो थियो।
Right.
एन्ड not to forget उसलाई चाहिँ हाइट सिकनेस या भनौँ न एल्टिट्युड सिकनेस।
मलाई एल्टिट्युड सिकनेस भएको थियो र सन्जोग हिउँमा चिप्लेको चाहिँ जुन चाहिँ हामीले क्यामेरामा कैद गर्न बिर्स्यौँ होइन,
मैले खिचिरहेको थिएँ, कहाँबाट खिच्नु, तिनचोटि लडेको चुई चुई लाएर।
सन्जोग एकदम मजाले चिप्लेको थियो त्यहाँनिर।
म कम चिप्ले, तिमीहरूले देखेनौ म लडेको। यस ए तिनचोटि हुर हुर लड डाङ डाङ ठोकेको थिएँ नि। के अरे एबिसी जाँदाखेरि चाहिँ यो यस्तो खालको जुत्ताहरू चाहिँ हुँदैन रहेछ, साह्रो चिप्लियो।
त्यो पनि एकदमै रमाइलो थियो। वाउ यार, साँच्ची यस्तो हिमालय हिमालहरूको बिचमा, wow, that was such a beautiful moment.
yes, first Time एबिसीको experience थियो मेरो चाहिँ। एन्ड हाफ एन आवरको मात्र टाइम थियो, which was barely not enough, होइन?
मेरो पनि त हो नि।
मेबी कुनै दिन ट्रेकिङ गरेर फेरि गइन्छ होला।
या
That was very special. अनि चितवनको ब्लगमा चाहिँ हामीले धुर्मु सुन्तली फाउन्डेसन र गौतम बुद्ध इन्टरनेसनल क्रिकेट स्टेडियम भइरहेको थियो नि, बनिरहेको थियो, त्यहाँ पनि भिजिट गरेको थियौँ।
बनिरहेको
त्यो प्रोजेक्ट अहिले धेरै अगाडि बढिसकेको छ होला, होइन?
धेरै नै अगाडि भइसकेको छ।
सो I think कतिजनाले त्यो प्रोजेक्ट हेल्पलाई कम्प्लिट गर्नलाई हेल्प पनि गर्नुभएको होला है।
All thanks to you guys जसले हेल्प गर्नुभएको छ।
yes, हामी पनि हाम्रो सक्दो गर्ने नै छौँ अझै पनि, होइन? के गर्न सकिन्छ, कसो गर्न सकिन्छ।
हजुर,
But yes, hats off to Dhurmus दाई एन्ड सुन्तली दिदी, they are doing such a great job.
धुर्मु सुन्तली।
एउटा लिड बाई इक्जाम्पल भइरहेको छ।
नहेर्छ न मलाई।
हो, त्यतिमा कटिङ।
यति मात्रै।
ल,
अब कुरा गरौँ म्याडमको बर्थडेको बेलाको। I manage to surprise her नि यति धेरैचोटि, यति धेरैचोटि है।
but sometimes I let you surprise me के myself.
भन्छ भन्नलाई तर निन्जा टेक्निक छ मेरो धेरै तरिकाले, होइन?
I do.
But त्यो बर्थडे पनि साह्रै रमाइलो भएको थियो। बिहानदेखि बेलुकासम्मको उसलाई ट्रेजर हन्ट गर्न आउनेदेखि लिएर उसको साथीहरूसँग भेटाउनेदेखि लिएर।
But त्यो आइडिया चाहिँ एकदमै राम्रो थियो। I'm so proud of you. Happy birthday. Second clue.
म चाहिँ यसको क्लु नम्बर 3 आज।
पर्सन. युट्युबको चर्चित अनुहार हुन्। सन्जोगले एकदमै राम्रो काम गरिरहेछ है मलाई झुलाउने, मबाट ब्रेक लिनलाई। के हो यो? के थियो यो? नम्बर 5 प्लेस रे, फाइनली प्लेस म्यानेजमेन्ट।
प्ले। यस, मेरो बर्थडे चाहिँ लकडाउनमा परेर अलिकति खल्लै भयो, होइन?
न I had plans होइन, तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ धेरैजनाहरूले चाहिँ अहिले नगर्ने कि भन्ने यस्तो कुराहरू गर्नुभयो। So yeah, and so I thought like yeah okay.
Which was the right thing to do, होइन त्यतिखेर। नत्र कतिजनाले सन्जोग वर्षाको बर्थडेमा गएर कोरोना लाग्यो भन्ने भए त तनाव हुन्थ्यो। सो यस, तर उसको बर्थडे वाज भेरी मेमोरेबल। आँखा साखा पट्टी बन्द गराएर एकैचोटि ह्याप्पी बर्थडे टु you भन्दाखेरि त एकछिन त मलाई पनि यहाँ के अरे त्यो छ्यापिदिएर तनाव भएको थियो एकछिन त।
विदेशबाट कोही को आउनु भएको छ तँलाई भेट्न चाहनुहुन्छ भनेर मलाई होइन सरप्राइज हो त, तँ तेरो एकदमै नजिकको मान्छे भनेर लिएर गएर मलाई आँखामा पट्टी बाँधेर लास्टमा चाहिँ त्यही बाँदर बाँदरनीको टिमहरू रहेछ लास्टमा चाहिँ। I was expecting कोही न कोही एकदमै स्पेसल मान्छेहरू, तर छुचुन्द्रीहरू थियो।
यस, हाम्रो सर्कल, हाम्रो साथीको सर्कल चाहिँ थोरै छ, सानो छ। सो त्यही सानो सर्कलमा चाहिँ रमाइलो गर्नु पाएँ। त्यो दिन कतिजनाले अलिकति भ्याउनु पनि भएको थिएन होला, बट we ended up बेलुका चाहिँ सानो एउटा पार्टी जस्तो गरेर चाहिँ रमाइलो भएको थियो प्रिभेमा है।
Yeah, it was good.
क्यारियोके पुरा नाचेर यिनीहरू बाला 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 गर्दै
मजा आयो कस्तो।
मजा आएको थियो, मजा आएको थियो त्यतिखेर। सो वर्षाजी, हजुरलाई हाम्रो एनिभर्सरीको दिनको चाहिँ केही याद छ, सम्झनाहरू छन्?
हजुर, हजुर, मेरो पहिलो एनिभर्सरी जुनमा चाहिँ सन्जोग सरले चाहिँ एकदमै सस्तोमा लिप्टाउनु भयो।
दुबई लगेको सस्तो हो।
सो उहाँले चाहिँ दुबईमा लिएर गएर केक काट्न एकदमै राम्रो माहौल बनाइदिनु भएको
केक हामीले बाई the way कति हजार फिट थियो? 32,000 feet, I don't know.
32-36 हजार फिट माथि गएर केक काट्न लगाएको
Yes, memorable चाहिँ त्यही रोयल नेपाल एयरलाइन्समा चाहिँ सुतिरहेको बेला केक आएको थियो।
रोयल नेपाल एयरलाइन्सले चाहिँ। या
अनि अरू के याद छ थोरै?
अनि हामी दुबई घुम्न गयो।
अनि दुबईको के याद छ?
दुबईको खासमा चाहिँ एनिभर्सरी भनेर दुबई लिएर गएको, तर ऊ चाहिँ एउटा समथिङ एटेन्ड गर्न गएको रहेछ दुबईमा।
होइन होइन होइन,
सो बेसिकली हामी दुबई चाहिँ उसको एउटा प्रोग्राम फङ्सन अटेन्ड गर्न गएको, एनिभर्सरी चाहिँ बिचमा परेको।
गलत गलत, एकदम गलत।
तिमी गएको थियो कि थिएन भन त? गएको थियो कि थिएन?
एउटा एक्सपो थियो, त्यो यसो लगे हात मौका पर्यो हो।
या राइट राइट,
एनिवेज रमाइलो चाहिँ के थियो, चमत्कारी गार्डन गएको थियो याद छ?
या अँ है, miracle garden.
Miracle garden I mean, रमाइलो भएको थियो।
That was my first time Dubai जाँदाखेरि, त्यो चाहिँ मेरो फर्स्ट टाइम नै थियो। अनि रमाइलो यार, क्या दामी, फुलै फुल थियो।
मेरो पनि फुलै फुलको मौसम त्यो बेला थियो।
र त्यहाँ लोकलले भनेअनुसार चाहिँ हामी चाहिँ एकदमै राम्रो टाइममा पुगेछौँ अरे, किनभने अर्को 6 महिना चाहिँ बन्द हुन्छ भनेर सुनेको थिएँ मैले चाहिँ। I don't know if that's true or not.
So it was very beautiful त्यतिखेर। अनि
अनि त्यो यत्रो माथि फ्रेम डराएको कि त असल
मान्छेहरू चाहिँ एकदम डराउँदै थियो त्यो फ्रेमबाट तल हेर्दै, म्याडम चाहिँ पुरा गर्दै पुरा क्याट वक दिँदै हुनुहुन्थ्यो त्यहाँ।
क्याटवाक दिँदै थिएँ म त्यहाँ।
पछि लिफ्टबाट झर्ने बेलामा मेरो कति बिराम खेर गयो गर्दै थियो।
अँ एकदमै डर लाग्छ भनेर 50 नि 50 50 100 के अरे एकदमै डर लाग्छ, एकदमै खतरा छ भनेर मेरो साथीले भन्यो होइन, ल त जाउँ भनेर पैसा तिरेर जाँदाखेरि चाहिँ पछि मलाई डर पनि लागेन त्यो त्यस्तो खासै।
You know what was the best part? नपिट है त,
के भन त,
मैले यसको आइसक्रिम चोरेर खाएको was the best part. सबै नपिट
that's always के, सधैँ तिमी त्यस्तै गर्छौ सधैँ। जतिखेर नि आइसक्रिम, हामी आइसक्रिम खाने भनौँ होइन, किनभने ऊ एकदमै छिटो आइस चपाइदिन्छ होइन, म बिचरा एकदमै टेस्ट लिएर होइन एकदमै राम्रोसँग खान्छु होइन, अनि पछि चोरिदिन्छ क्या।
म बिचरा।
You're very bad, you're thief.
Yes, so all in all हाम्रो एनिभर्सरी ट्रिप पनि मजाकै भएको थियो just before the corona virus hit होइन। त्यसपछि चाहिँ जानै पाएको छैन कहीँ बाहिर। So that was our last trip अहिलेसम्मलाई चाहिँ। I hope it resumes
2020को last trip होइन,
February
February 2020को last trip.
14, 2020को।
कस्तो
Oh, I'll never let you slip away. Oh, and you don't have to be afraid. I will hold you till the sun comes crashing down. I'm yours until the end of time.
So Varshaji,
My famous डब्बा।
So धेरैजनाको चाहिँ एउटा जिज्ञासा छ कि तपाईँ खालि खानेकुरा पकाएको पकाइ पकाएको पकाइ गर्नुहुन्छ अरे, तपाईँलाई एकदमै यहाँ एकदमै गाह्रो भएको छ अरे नि त खाना बनाउँदा बनाउँदा। यसमा जनता जान्न चाहन्छ, के भन्नुहुन्छ?
यो सही कुरा हो।
कस्तो डाँको नि रहेछ।
But I also love cooking होइन, तर सन्जोग सरको फरमाइस एकदमै धेरै हुन्छ।
मेरो केही फरमाइस हुँदैन है त्यस्तो धेरै चाहिँ है।
हुन्छ सर, बिहान उठ्ने बित्तिकै चिया, चिया नभए उहाँको आँखा खुल्दैन।
अनि धेरैजनाले चाहिँ मलाई चाहिँ अब के अरे सन्जोग दाइले एकदमै वर्षा दिदीलाई चाहिँ काम गराउनु भयो, प्लिज केही बनाएर खुवाइदिनुहोस् भन्दैछ होइन।
कहिले हो
सो म बनाएर खुवाउँछु।
त्यस्तो दिन नै आउँछ?
It's not like कि मलाई कम्प्लिटली बनाउन आउँदैन हो, मलाई धेरै आउँदैन, तर म कोसिस गर्छु है। एउटा त्योसँग रिलेटेड भिडियो पनि छिटै बन्छ। I hope त्यतिखेर मिठो होस्।
ओके, टकिङ अबाउट अरू भिडियोहरू, अरू भिडियो
सो यस, अब कुरा गरौँ हाम्रो लकडाउनको। लकडाउनमा यही घर परिवारमै बसियौँ। पन्जा लडाइँ।
मेरो एक छाकलाई पुग्यो ए होइन। ए लकडाउनमा चाहिँ हामीले धेरै परिकारहरू पकायौँ, खायौँ र मोटायौँ जिउदैमा।
सो
मैले लकडाउनमा पनि भनेको थिएँ म 5 केजी मोटाएको छु भनेर।
है
धेरै मोटायौँ, धेरै खाइयो, धेरै चिजहरू सिक्यो बनाउनलाई।
अनि लकडाउनबाट चाहिँ मैले एउटा कुरा के थाहा पाएँ भन्दाखेरि चाहिँ मलाई खाना पकाउनु चाहिँ एकदमै धेरै मन पर्दो रहेछ।
राम्रै भेल्छ नि।
I feel so good.
ए धेरै झ्याप्प न, तातो छ एकदम। लकडाउनपछि मास्टर सेफको अडिसनमा तिमी पनि जाने हो। अनि अर्को लकडाउनबाट के कुरा सिक्यो भने चाहिँ कपाल काट्नलाई कपाल काट्ने ठाउँमै जानु पर्दो रहेछ। चोक्टै निकाल्यो क्या यसले?
ल हेर कस्तो दामी भएको छ।
यसले त प्रभु होइन, अनि यो औँलाभन्दा माथिको मात्र जति लेभल हो त्यसरी काट्ने हो।
पछाडि के जस्तो दिदी? कुखुरा
घ्वार घ्वार गर्दै मेरो कपाल बिचरा बल्ल तल्ल यस्तो राम्रो कपाललाई हेर्नु त के गर्दा थियो।
अनि तर अहिले राम्रो भएको छ नि त्यो दुईजना राम्रै भएको थियो है बाई the way.
यस लकडाउनमा अनि त्यसपछि हाम्रो लकडाउन च्यालेन्जमा बा मोमोमा झेल्ली गरे यिनीहरूले, भान्जा र ऊ मिलेर पुरा एउटा मोमो एक्स्ट्रा हालिदिएर मलाई पायो जे होस्। मोटाइया थियो त्यतिखेर, अहिले अलिकति अझै सेपमा आइयो होइन। सो अनि त्यसपछि बारीमा गएर तरकारी रोपियो,
ओहो हेर, हामीले अहिले तरकारी बेचे भए अर्को घर ठडिने रहेछ नि त लास्टमा, त्यत्रो दिनसम्म लकडाउन हुने रहेछ।
मकैदेखि लिएर टन्नै बारीमा जे होस् मेहनत गरेर चाहिँ यो लकडाउनभरि चाहिँ एकदम अर्ग्यानिक खान पाइयो होइन। So it was very fun part.
या धेरै
हामी त्यसरी घर कहिले बसेको थिएन, अनि अब चाहिँ एकदमै धेरै नै बसियो घर जस्तो लाग्न थालिसक्यो होइन।
अब चाहिँ काम गर्न नि अल्छी लाग्ने
कहिले काम गर्न जान पाइन्छ, कहिले मजाले बाहिर निस्किन पाइन्छ जस्तै भइसक्यो।
या
सो पार्ट 1 त्यो थियो। पार्ट 2 को कुनै स्पेसल मेमोरी छ?
पार्ट टूको त्यही त हो नि, कपाल काटेको होइन त।
पार्ट 1मा के थियो म त बिर्सि पनि सक्यो।
पार्ट वानमा बारी गएको होइन, अनि खाना पिज्जा बनाएको, तिमीलाई काम आएको, किचन आउने बित्तिकै काम आउँछ।
किचन आयो कि कहाँबाट आउँछ भने त्यहाँ किचन आतङ्क थियो त्यो होइन,
अनि मैले यो माता के अरे ओम भूर्भुवः गरेको
माता भएको।
याद छ?
सो यस लकडाउनको ब्लगबाट चाहिँ तपाईँहरूले हाम्रो परिवारको चाहिँ सदस्यहरूसँग चाहिँ अलिक बढी क्लोज हुन पाउनुभयो होला।
Yeah.
You get to see our family together होइन। त्यसपछि you wanna talk about that video, Barsha Raut अर्थको अनर्थ?
One video. You made that video. You can talk about that.
So yes, त्यो भिडियो चाहिँ मैले आफैले बनाएको थिएँ। I was very disturbed त्यो बेला होइन। अनि के भन्ने अब एकदमै सोचेर सम्झेर अलिकति चाहिँ अलिक सेन्सिटिभ कन्टेन्ट थियो त्यो, but it was my heart. जे मनमा लागेको थियो, जे एकदमै गाह्रो भइरहेको थियो, सो त्यो चाहिँ मजाले त्यो भिडियो मार्फत चाहिँ मैले भन्न पाएँ। ओपिनियन दिन पाइयो सबैले, गल्ती भएको हो, गल्तीको माफी पनि मागेको हो, तर प्रब्लम चाहिँ कहाँ हो भने गल्तीलाई अपराध मानेर कतिजनाले चरित्र हत्या गर्ने जस्तो काम गर्नुभएको छ। उसको फोटोहरू मर्फ गरेर अर्कै अर्कै बनाएर सामाजिक सञ्जालमा खिल्ली उडाएर वर्षा राउत वर्षा राउत मात्र होइन नि, अब वर्षा राउत कोइराला भइसकेको छ। एउटा कुनै घरको चेलीबेटी हो, एउटा कुनै घरको बुहारी हो, एउटा कसैको पार्टनर हो। एकछिनको लागि मात्र सोच्नुहोस्, तपाईँले मन पराउनु भएको मान्छे या तपाईँको दिदीबहिनीलाई कोही अन्जान मान्छेले अलिकति नराम्रो कुरा भनिदिँदाखेरि तपाईँलाई कस्तो फिल हुन्छ? And she was not feeling well, now she is fine, now we are fine, we are slowly recovering. अब धेरै कुरा सिकियो पनि त्यसबाट, कसरी चाहिँ मान्छेहरूले रियाक्ट गर्दो रहेछ, को को नजिकको मान्छेहरू थियो, को कोहरूले चाहिँ हामीलाई रिच आउट गर्नुभयो। सो that made us के भन्ने familiar with our near and dear ones होइन। सो परेको बेला चाहिँ आफ्नै मान्छे काम लाग्दो रहेछ भनेर चाहिँ थाहा भयो।
Yeah.
So that was a very big lesson for us है। त्यसपछि चाहिँ अनि हामीले गऱ्यौँ आसिफ दाईको अफिसमा है।
Asif दाइहरूको अफिस। या
के के खाएको हामीले त्यहाँ?
भात, थकाली भात, मासु,
मासु आयो, मासु कस्तो मजा आउँछ है त्यतिखेर त भने समीरले यस्तो मिठो बनाएको थियो त्यतिखेर होइन।
कति मासु आयो मासु भन्छ तिमी? या
होइन, यस्तो तडपाउनुको सट्टा त मारे हुन्छ, ए मासु ल्याऊ न।
त्यो मेरो चोरी तैँले भर्खरै
आएको
साँच्चीकै बोल्यो कि फेरि जिब्रो चिप्लेको? नरौ नरौ, ल खाऊ खाऊ खाऊ, भयो छोडिदेऊ।
बाबा चुप लाएर खाऊ।
टिकटक बनाउने रे फेरि टाप दिइहाल्नुपर्छ, पैसा लिएर जानुपर्छ अहिले। यहाँ लकडाउनको बेला यहाँ केही पैसा नकमाइ भइरहेको बेलामा यो यही हो। सो धेरै पछिको रमाइलो भनेर हाम्रो त्यो भिडियो चाहिँ आएको थियो। It was a long awaited break for us भनौँ न त्यतिखेर। के हुन्छ खानेकुरा अब तेल लगायो भनेर तेल पनि सुन्छ क्या, खाने तेल लगायो कि कहाँ भनेर।
मिठो बास्ना आएको थियो।
अनि यस त्यो सकेपछि चाहिँ अनि वर्षालाई चाहिँ के गर्यो भने गाडी चलाउन सिकाइयो।
अँ है, त्यही बेलातिर
सो यो गाडी चलाउन सिकाइयो। गाडी चलाउन सिकाइसकेपछि यसो राति राति निकालेर ड्राइभमा निकालेर चाहिँ अब अहिले चाहिँ फिलिलिलिल्ल चलाइदिन्छ अहिले गाडी फिलिलिल्ल, तर अटोमेटिक मात्रै, म्यानुअलमा चाहिँ बाँकी छ।
ड्राइभमा जान्थ्यौँ। अहिले चाहिँ म खतरा ड्राइभर भएको छु। किन भनेको क्या?
सो म्यानुअल पनि सक्छ अब।
होइन, सिक्न त मैले म्यानुअलमै सिकाएको हो होइन, तर अहिले सन्जोग मेरो गाडी चाहिँ अटोमेटिक भएको भएर चाहिँ इलेक्ट्रिक भएको।
उसैको गाडी, उसैको गाडी। एन्ड the thing is अब लाइसेन्सको फर्म खोलेपछि चाहिँ एकैचोटिमा लाइसेन्स पास गर्छ वर्षाले।
कसो गाडी पास गर्ने कोसिस गर्नुपर्छ।
Okay, so that brings us to our latest video, जुन चाहिँ अहिले एकदमै चलिरहेको छ, which is Haritalika Teej
ए तिमीले बिर्स्यो भयो एउटा Day challenge.
day challenge. Day च्यालेन्जमा त के भन्नु अब, त्यो त मैले जितिसकेको कुरा हो, त्यो त किन भन्नु।
साला उसले चाहिँ आफ्नो रियल लाइफ देखायो भने कहिले राम्रो बन्दैन यार।
वान डे च्यालेन्ज, मेरो फेक लाइफ देखाउँछु।
My name is Arvind Khadka.
क्लासभित्र हाँसिरहेको छु म त। यो कति दिनको लागि हो यो?
के आकाशबाट पानी पर्नुपर्छ कि यही आउनुपर्छ?
तारिफ गर्दैन यार मेरो बारेमा। मेरो नाम लिएर रेफरेन्स लिएर आउनुहोस्, पक्कै पनि डिस्काउन्ट दिन्छन् यिनीहरूले। My day was much more boring.
त्यो मेरो interesting, my day was उसको दिन चाहिँ बोरिङ नै हो होइन, त्यो चाहिँ उसले खासमा जबरजस्ती इन्ट्रेस्टिङ बनाएको हो होइन।
Boring भन्दैछु त,
बेसिकली अनेस्टली भन्नु तिम्रो भिडियो इन्ट्रेस्टिङ,
मेरो दिन बोरिङ छ भन्दैछु त, मैले भनेकै छैन।
उसको दिन एकदम बोरिङ हुन्छ।
ह्यापनिङ हुँदैन, धेरै मान्छेहरूसँग भेट हुँदैन, मेरो त काम, अफिस अनि घर, जिम सक्यो।
अफिस काम घर।
तर gym part is interesting है मेरो दिनको चाहिँ। That is one favourite part I look forward to. कहिले आउने होला त्यो दिन फेरि?
कहिले आउँछ होला।
कपिराइट लाग्छ अहिले फेरि, नगौ।
अनि अब Haritalika Teej.
So yes, the latest one is हाम्रो हरितालिका तिजको भिडियो थियो। यसपालि चाहिँ तिजमा चाहिँ वर्षा यहीँ भएको थियो।
म बिचरा सँगै मेरो दुईवटा मात्र हात छ है, के के मात्र बनाउने होला म।
म टिभी हेर्न छोडेर बिबी हेरिरहेको छु नि त, भएन। दह्रो छ दर।
24 घन्टाको लागि पेटको भर।
सासूहरूको सङ्गतले त हो नि, नलायो भने गाली गरिहाल्नुहुन्थ्यो। प्यासै लागेको छैन होला नि, लागेछ? लाग्दैन नि।
यो पानी यो खाँदाखेरि चाहिँ ठ्याक्कै यहाँबाट छिरेको तलसम्म सबै थाहा हुने।
सो it was fun, रमाइलो थियो त्यो। त्यसको चाहिँ एकदमै ढुकढुकी मुभमेन्ट भन्छ नि, त्यो चाहिँ मेरो फोन खसेकै हुनुपर्छ ऊ यहाँबाट आउँदाखेरि। सो यस, फोन पनि बच्यो अनि त्यसपछि तिजमा दर पनि खाइयो। सो वर्षा, अब आजको हाम्रो भिडियो सकौँ, किनभने धेरै लामो भइसक्यो होला, मान्छेहरूले हामीलाई धेरै हेर्दा हेर्दा वाक्क मान्नुहुन्छ होला होइन।
हजुर
यहाँ आउन कहाँ भाँडा माझिरह्यो भने पुरा भाँडा माझ्दैछु।
यति साह्रो पखाला लागिहाल्यो। के अरे तिमी इन्टरेक्ट गर्दै गर साथीहरू, दुई पनि लाग्दैन
मोमो खाइन्छ, मोमो खाइन्छ। म त बोरिङ मान्छे, सबजनाले तिमीलाई मन पराउँछन्।
तिमीलाई मन पराउनु।
एउटा कमेन्ट पनि आएको थियो, Varsha Raut is content, Sanjog Koirala is just a blogger रे। म ब्लगर रे, आम content content.
तर it's a compliment नि होइन र? त्यो ब्लगर त कम्प्लिमेन्ट हो नि होइन र?
I have no idea. मलाई अझै ब्लगिङको बारेमा धेरै कुरा सिक्नु छ होइन।
Yeah, okay. So this brings to the end of our video.
Yes, thank you everyone for being with us, staying with us and watching this पुरै। तपाईँहरूले यस वाचिङ this पुरै क्या, from no skipping, only watching.
Watching this पुरै।
So yes, तपाईँहरूले सब्सक्राइब गर्नु भएको छैन भने please subscribe because we wanna grow to 10 million.
Yeah. 10 मिलियनमा पुग्यो त्यही।
1 million होइन, सिधै 10 मिलियन सब्सक्राइबर्समा पुग्नु पऱ्यो। अनि त्यसपछि डायमन्ड प्ले बटन आउँछ।
हो र, गोल्डसम्म त सुनेको थिएँ मैले, थाहा थिएन मलाई।
या 1 मिलियनमा गोल्ड आउँछ। सो मेबी नेक्स्ट भिडियो आउन्जेलसम्ममा हाम्रो सिल्भर बटन आउँछ होला। So we'll do that.
I am really hoping for that. अनि यस, तपाईँहरूले सब्सक्राइब गर्नु गर्नु होला and be a part of our family. है वर्षा सन्जोग भन्दा पनि we are a family होइन, सान्सा मात्र हामी दुईजना मात्र होइन, we all are family. We want to grow together. सबैजनासँगै will grow and will have fun and त्यही हो।
And yes, सबजनाले आफ्नो युट्युब च्यानल पनि बनाउनुहोस्।
तिम्रो दारी फुलेछ,
दारी फुल्यो बैसैमा, चस्मा लाउँछौ पावर, तेरो गीत त कस्तो भन्छ।
कपिराइट लाग्छ। त्यो दारी फुलेछ यहाँ हेर्नु त, दारी फुलेछ यहाँनिर।
होइन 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 होइन, सेतो लुगा लाग, ए सेतो लुगा भएको रिफ्लेक्सन आएको।
एउटा मात्र हुन्छ त, एउटा मात्र।
Alright guys, I hope you like this video. See you on the next video. Bye bye, take care.
Lots of love.
Okay bye. Okay bye. Okay bye.